नमस्कार, म विष्णु हरि घिमिरे, समाज टाइम संवादमा स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम उत्पादन गरिरहेका छौँ र हाम्रो यो कार्यक्रमलाई नमस्ते फर्निचर हरिसबकले प्रायोजन गरेको छ। आज हामी बाल्टिमोर एसोसिएसन अफ नेप्लीज इन अमेरिका बानाको निर्वाचनको लागि लिएर संवाद गर्दैछौँ र निर्वाचन कमिटीका प्रमुख डाक्टर कृष्ण ढकाल मसँग हुनुहुन्छ। डाक्टर साहब नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
व्यस्त हुनुहुन्छ है तपाईँ, चापाचाप छ।
असाध्यै असाध्यै अहिले त जति काम गर्नुपर्ने हो त्यसको डबलभन्दा धेरै काम भइरहेछ।
दोस्रोचोटि यो बानाको निर्वाचन प्रमुख भइरहनु भएको छ। अघिल्लोचोटि र यसचोटि त अब निश्चय पनि फरक यसकारण पनि हुने भयो। अलिकति मैले सजिलो बनाएँ तपाईँलाई। सदस्य दोब्बर भएका छन् होइन, झन्डै झन्डै 5000को हाराहारीमा छन्। अघिल्लो वर्ष 2300को हाराहारीमा थिए, 2300 2400, र अघिल्लोपल्ट दुईवटा प्यानल थियो, यसपट्टि तिनवटा प्यानल छ भनेपछि त दौडधुप त बढ्ने नै भयो। कसरी तयारी गर्दै हुनुहुन्छ अब किनभने अब धेरै छैन, 6 तारिक अप्रिल 6 तारिक चाहिँ चुनाव हुँदैछ र आजको हाम्रो यो कुराकानीको मुख्य तात्पर्य चाहिँ बानाका मतदाताहरू जो मतदान दिन आउँदै हुनुहुन्छ उहाँहरूले सबै जानकारी पाउन् भन्ने हिसाब छ।
हजुर
त्यसकारण हामी कसरी चाहिँ तपाईँले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ यो चुनावको लागि, त्यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद। सबैभन्दा पहिला त एकदम यो प्राइम टाइममा अब शुक्रबार र शनिबार अनि आइतबार बिहान त चुनाव नै छ। एकदमै यो प्राइम टाइममा मलाई यहाँ बोलाएर अहिलेसम्म हामीले गरेका तयारी के छन् भन्ने अब धेरै मतदाताहरूमा उत्सुकता पनि छ। उम्मेदवारहरूले त थाहा पाइरहनु भएको छ, किनभने हामीले विभिन्न च्यानलबाट उहाँसँग कुरा गरेकै छौँ। अरू मतदाताहरूलाई चाहिँ डेफिनेटली यसको बारेमा अलिकता कौतूहलता छ, त्यसको लागि धन्यवाद। सबभन्दा पहिला हामीले चाहिँ यो नोभेम्बरको अन्तिमतिर डिसेम्बरको सुरु त्यस्तै होला, कमिटी निर्माण भइसकेपछि हामीले पहिलो काम चाहिँ के गर्यौँ भने, मैले कुरा गर्छु कि फ्रिडम भनेको के हो भन्दाखेरि अनुशासन होइन, अनुशासन नभइकन त फ्रिडम हुन सक्दैन। त्यस कारण चाहिँ हामीले सबैभन्दा पहिले हामीले आफूलाई बाँध्यौँ, आफूलाई बाँध्नलाई कोड अफ कन्डक्ट तयार गऱ्यौँ। त्यसपछि ओभरअल रूपमा क्यान्डिडेटलाई, मतदातालाई सबैलाई हुने गरी एक खालको कोड अफ कन्डक्ट तयार गरेर हामीले सुरु गरेको हो यो सबै। अनि सबै यो अप्रिल 6 मा हुने गरी अगाडिदेखि नै प्लानिङ गर्दै आएको हुनाले र त्यो प्लानिङ अनुसार सबै कार्यक्रमहरू हामीले चाहिँ सम्पन्न गर्न सकेको हुनाले आज 3 दिन बाँकी रहँदाखेरि ओभरअल रूपमा सबै तयारीका कार्यक्रमहरू सकिएको छ। खालि के हो भने हल व्यवस्थापन, किनभने हामीले हल भाडामा लिने हो, त्यो भाडामा लिने हल चाहिँ शनिबारको अपराह्नबाट मात्रै हामीलाई उपलब्ध हुन्छ। त्यो भएको हुनाले त्यहाँको व्यवस्थापन, भेन्यूको व्यवस्थापनका अरू सामग्रीजन्य कुराहरू, त्यसको प्लानिङ सबै भइसकेको छ। सेक्युरिटी व्यवस्थापन गर्नुपर्ने ठाउँमा सबै भइसकेको छ। खालि त्यो ठाउँको व्यवस्थापन र अनि चुनाव गराउने काम चाहिँ बाँकी छ। अब त्यो हिसाबले हामीले चाहिँ उम्मेदवारहरूको प्रतिनिधि भनौँ न एजेन्ट चयन गर्ने कुरादेखि त्यो चयन गरिसकेपछि उहाँहरूलाई ओरिएन्टेसन, चुनाव कसरी सम्पन्न गर्ने, त्यसको निम्ति के कस्ता भनौँ न प्रक्रियाहरू अपनाउने, केही कुरा भयो भने त्यसलाई कसरी चाहिँ हल गर्ने भन्ने विषय लगायतका कुराहरूमा हामीले एक खालको ओरिएन्टेसन गरिसकेका छौँ। त्यस्तै गरी हाम्रो इलेक्सन कमिटी हामी 7 जनाको छौँ। डेफिनेटली हामीलाई धेरै सहयोगीहरू चाहिनुहुन्छ, त्यही भएर हामीले भोलिन्टियर रूपमा इलेक्सन अफिसर्सहरू हामीले चाहिँ हायर गरिसकेका छौँ, भोलिन्टियरै भए पनि, र उहाँहरूलाई पनि हामीले ट्रेनिङ दिइसक्यौँ, ओरिएन्टेसन।
6 तारिक कति बजेबाट चुनाव सुरु हुन्छ?
भोटिङ चाहिँ 8 बजेबाट सुरु भएर 5 बजेसम्म, 5 बजेसम्म लाइनमा लागिसक्नेहरूको निम्ति 5 बजे हाम्रो बस लाइनमा जाने काम चाहिँ बन्द हुन्छ। त्यति बेलासम्म लाइनमा लागिसक्नु भएको हुनाले अब जो जो हुनुहुन्छ उहाँहरूले भोट हाल्न पाउनुभयो, तर लाइनमा लाग्ने काम चाहिँ 5 बजे सकिन्छ।
मतदान केन्द्र चाहिँ कहाँ हो? अलिकति हामी पछि यो भिडियोमा तल पनि लेखौँला, ठ्याक्कै मतदान केन्द्र चाहिँ भन्नु न कहाँ हुन्छ भोटिङ चाहिँ?
यो 2501 पटी हिल एभिन्यू पार्कभिलमा हो, पार्कभिल मेरील्यान्ड।
भनेको अघिल्लो वर्ष जहाँ चुनाव भएको थियो त्यहीँ हुन्छ।
हजुर, यो ठ्याक्कै 3 वर्ष अगाडि 2022 को अप्रिल 3 जुन ठाउँमा हाम्रो चुनाव भएको थियो ठ्याक्कै त्यही ठाउँमा चुनाव हुन्छ। अहिले हामीले चाहिँ टाइम भयो भने अलिकता मसँग त्यो नक्सा पनि बनाएको छु मैले होइन, त्यो पनि अलिक सेयर गरौँला।
हुन्छ, हामी नक्सा यहाँ सेयर गर्न सक्छौँ। कतिपय त अब पहिलोचोटि बानामा मेम्बर बन्नु भएको छ, त्यसकारण पनि। अनि ठ्याक्कै यो सदस्य चाहिँ पहिला 5000 नागेको भनेर आइरहेको थियो, पछि अहिले चाहिँ घट्यो 200 जति चाहिँ 200 समथिङ घट्यो भनेको छ। यो ठ्याक्कै कति छन् मतदाता सङ्ख्या र यो किन घट्यो डाक्टर साहब?
अब यस्तो भयो, पहिला हामीले सुरुको स्क्रिनिङमा हामीले त्यहाँ जुन जनवरी 31 को 5 बजेसम्म है जसरी चाहिँ मतदाता रजिस्ट्रेसनको काम भइरहेको थियो, त्यो काम चाहिँ अरू सदस्यहरूले बानाले गरिरहनु भएको थियो। त्यस पछाडि मात्रै हाम्रोमा ह्यान्डओभर भएर आएको हो। तर त्यो आउने बित्तिकै जुन 5 बजेको डेडलाइन थियो त्यसलाई पनि हामी ओभरसी गऱ्यौँ। त्यसपछि उहाँहरूले कलेक्सन गरेको सबै मतदाताको र डेटा इन्ट्री भएको डकुमेन्ट हामीले चाहिँ लियौँ। त्यस पछाडि हामीले सुरु गरेको हो। त्यो लिइसकेपछि अलिकता स्क्रिनिङ गर्ने क्रममा चाहिँ कतिपय मतदाताको सायद अब साथी साथी मिलेर अर्कोले अर्कोलाई गर्दाखेरि त्यस्तो भएको कारणले हो कि कतिजनाको चाहिँ डुप्लिकेसन थियो होइन। एउटै मतदाताको जस्तै नाम, ठेगाना, फोन नम्बर लगायतका सबै इन्फर्मेसन मिलेपछि त्यो डुप्लिकेट भन्ने कन्फर्म भयो। त्यो डुप्लिकेसन कोही मुख्य कारण चाहिँ डुप्लिकेसन हटाउँदाखेरि नै यो सङ्ख्या घटेको हो। तर डुप्लिकेसनमा पनि अब भनौँ न नाम मात्रै मिल्दैमा नाम त सेम हुनसक्छ, फरक फरक ठाउँका फरक फरक व्यक्तिहरूको पनि त्यस्तो चाहिँ छ। तपाईँले देख्नुहुन्छ मतदातामा अहिले पनि दुईवटा नाम देख्नुहुन्छ, तिनवटा नाम देख्नुहुन्छ, त्यो चाहिँ अलग अलग मतदाता हो। डुप्लिकेसन हटाउँदाखेरि सुरुमा प्राप्त 5192बाट त्यो सबै अब कतिपय फेरि इनफ इन्फर्मेसन नभएको कारणले पनि हटाउनु पर्ने स्थिति भयो। त्यो सबै त्यो धेरै छैन। त्यस्तो गर्दाखेरि अहिले 4803 उहाँ चाहिँ भ्यालिड मतदाता 4803।
अब यो 4800 भने ठुलो हो। अब अमेरिकामा हामीले भन्दै आएछौँ, योभन्दा अगाडि पनि मैले बानाको चुनावलाई लिएर कार्यक्रमहरू उत्पादन गरेको छु। विशेष गरी अध्यक्षमा 3 जना छन्, लक्ष्मी भारती, जितेन्द्र गुरुङ र कोसिस भण्डारी। यसपछि वरिष्ठ उपाध्यक्ष र महासचिवको पनि अध्यक्षहरूको मैले सिङ्गल सिङ्गल गरेँ सबैको कुराकानी। वरिष्ठ उपाध्यक्ष र महासचिवको चाहिँ डिबेटै चलाएको थिएँ, बहसै चलाएको थिएँ। मैले प्रण गरेको थिएँ अध्यक्षको पनि यो बहस गर्छु भनेर, तर अध्यक्षमध्येका एक जितेन गुरुङले चाहिँ त्यो प्रस्तावलाई अस्वीकार गर्नुभयो। सुरुमा उहाँले हुन्छ भन्नुभएको थियो, समय दिनुभएको, तर पछि अन्तिम समयमा उहाँले चाहिँ म आउन सक्दिनँ भनेर मलाई जानकारी दिनुभयो। तर उहाँको के अरे केही गुनासाहरू चाहिँ थिए त्यतिखेर निर्वाचन कमिटीसँग, त्यो पनि मसँग प्रश्न छ। अब यो सदस्यहरूको 4803 सदस्यहरूको लागि पनि त अब लाइनको व्यवस्थापन होला, बुथ होला, कसरी हुन्छ? एउटै बुथ हुन्छ अथवा चाहिँ कतिवटा बुथ राख्नुहुन्छ र मतदाताले आउँदाखेरि चाहिँ अपनाउनु पर्ने सावधानीहरू के के हुन्?
अब पहिला चाहिँ म बुथबाट सुरु गरौँ है, अलिकता यहाँ मैले प्रेजेन्टै गरौँ क्या, सजिलो हुन्छ।
हजुर हजुर हुन्छ,
म यहाँ पहिला यो अघि मैले भनेको चाहिँ यो देखिन्छ यो? अब देखिन्छ यो?
हजुर देखिन्छ।
हजुर। अब यो चाहिँ हाम्रो अघि भन्दै थिएँ मैले पटी हिल एभिन्यू भनेर 2501, त्यो भनेको यो बिल्डिङ हो। यो चाहिँ पटी हिल एभिन्यू भयो, यो चाहिँ हार्टफोर्ड रोड, यसको इन्टरसेक्सनमा छ। हाम्रो दुईतिरबाट यो हल चाहिँ यो हो, यो हाम्रो इलेक्सन हल हो, यो इलेक्सन भेन्यू। यो सन्डे भएको हुनाले अब यतापट्टि रेस्टुरेन्टहरू भए पनि अब सन्डे भएको हुनाले यो पुरै यो कर्सर देखिन्छ यहाँ, मेरो कर्सर हो, यो पुरै भाग चाहिँ हाम्रो चाहिँ हामीले प्रयोग गर्न पाउँछ यो पुरै है।
देखिन्छ। अब यो भागहरू पार्किङको लागि प्रयोग हुन्छ कि मतदाताहरूको लागि चाहिँ प्रयोग हुन्छ?
अब दुवै हामीले चाहिँ यो मेन इन्ट्रान्स चाहिँ यहाँबाट हुन्छ यो बिल्डिङको।
हजुर
तपाईँले यहाँ हेर्नुभयो भने हार्टफोर्ड रोडबाट आउने मान्छे यहाँबाट इन्ट्री गर्ने भयो गाडी होइन, अनि यता गएर पार्किङ गरे पनि भयो, मोस्टली यता पार्किङ हुन्छ त्यो दिन।
हजुर हजुर।
अनि यो रोमा पनि हामीले गर्न सकिन्छ। बाँकी रहेको यो पार्टमा चाहिँ मतदाताहरू हुनुहुन्छ। हामीले यतापट्टि यो यसरी कोनबाट अथवा केहीबाट एउटा च्यानलाइज गर्छौँ, अनि यहाँबाट भित्र यो रेस्टुरेन्टतिर जानेहरू यता जानुहुने भयो, अरू अरू ग्राहकहरू। हाम्रो चाहिँ मतदाताहरू चाहिँ यहाँ लाइन यतिमा लाइन लाग्ने हुन्छ। अनि यो पार्टमा एक रो चाहिँ गाडी पार्किङ गर्न सकिन्छ, बाँकी अरू चाहिँ मुभमेन्ट राखेर अनि यतापट्टि चाहिँ नि गाडी पार्किङ। त्यसपछि यहाँ हामीले बाहिरपट्टिकोलाई सजिलो होस् भनेर यहाँ दुईवटा हाम्रो पोर्टेबल टोइलेट हुन्छ यो कर्नरमा, यहाँ मेरो कर्सर जहाँ छ त्यहाँ पोर्टेबल टोइलेट हुन्छ। अब यो चाहिँ हाम्रो यहाँबाट यो चाहिँ हो इन्ट्री गर्ने ठाउँ, यो भाग देखिएछ, यो क्यानोपी जस्तो, यसको तल चाहिँ पेटी जस्तो छ। हामीले चाहिँ यहाँबाट यसरी लाइन लागेर अनि यहाँबाट घुमाएर यहाँबाट इन्ट्री गराउँछौँ। भनेपछि यो करिब 6-7 फिट वाइड यहाँ ओपनिङ छ। त्यसपछि यहाँ चाहिँ भित्र एउटा हलवे जस्तो छ, फेरि भित्र गएर अनि यो हलमा गइन्छ।
त्यो व्यवस्था छ। अब यो हलमा गइसकेपछि मैले अर्को उ गरेँ। ल यो चाहिँ मैले अघि देखाइरहेको थिएँ नि यो क्यानोपी जस्तो भनेर, त्यो चाहिँ यो भाग हो, यो है हाम्रो इन्ट्री चाहिँ यो हो।
यो भित्र भयो हामी।
यहाँबाट गएपछि अनि यता यता जाने, त्यसपछि यता जाने हुन्छ। यहाँ हाम्रो चाहिँ स्वयंसेवकहरू, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ हाम्रो चाहिँ सहयोग गर्नलाई सबै मतदातालाई। अनि यहाँबाट गएपछि यो ठाउँमा भित्र यो हलवेमा मैले जुन एरो एरो देखाएको छु, एउटा दुईवटा तिनवटा चारवटा लाइन, चारवटा लाइन हुन्छ यहाँ भित्र चाहिँ।
हजुर।
अनि यो ठाउँमा हाम्रो चाहिँ आइडी, अब यो क्वेसन धेरै उठिरहेको छ कि आइडी फेक हुन्छ कि अथवा त्यस्तै, हामीलाई त्यस्तो विश्वास त छैन, किनभने हामी नेपालीहरू जहाँ गए पनि हामी एउटा इमानमा बस्छौँ, त्यस कारण फेक आइडी तर पनि एउटा भनौँ न अब गलत मान्छे जहाँ पनि हुन सक्छन्, त्यो हिसाबले फेक आइडी कसैले नल्याओस् भन्ने हिसाबले हाम्रो उम्मेदवारहरूले पनि सुझाव दिनुभएको थियो। त्यसअनुसार इलेक्सन कमिटीले योपालि डिभाइस प्रयोग गरेर इलेक्ट्रोनिक डिभाइसबाट त्यो चेक गर्छ। अहिले चाहिँ
भनेको सबैजनाको आइडी स्क्यान हुन्छ।
स्क्यान हुन्छ हजुर।
यो कानुनी रूपमा के छ तपाईँहरूलाई त्यो कसैको आइडी स्क्यान गर्ने राइट छ कि छैन?
होइन, अब जस्तो भनौँ न, अब कुनै सामान्य हिसाबले कुनै रेस्टुरेन्टमा, बारमा अथवा चाहिँ जाँदाखेरि पनि त्यसको एज भेरिफिकेसनको लागि आइडी चेक गर्ने चलन छ नि त।
हजुर।
त्यस्तै गरी यहाँ हामीले अरू त्यो हामीले चाहिँ इलेक्सन कमिटीसँग सिक्रेट हुन्छ त्यो डेटा होइन, जोसँग हुन्छ त्यो डेटा, त्यो लिगल्ली च्यालेन्ज हुने खालको अथवा त्यो सेक्रेसी चाहिँ ब्रिच हुने खालको हामीले गर्दैनौँ। त्यो हामीसँग स्ट्यान्डर्ड प्रोटोकल हुन्छ। त्यसरी खालि त्यो
भनेपछि हरेक मतदाताले आइडी अनिवार्य लिएर आउनु पर्यो। त्यो आइडी पनि फेरि मेरील्यान्डको आइडी, बाहिरको आइडी पाइएन।
हो हजुर हजुर, मेरील्यान्डको कि स्टेट आइडी अथवा लाइसेन्स भनौँ न, दुइटै आइडी नै भयो। त्यो चाहिँ फिजिकल आइडी नै हुनु पर्यो। त्यहाँ गएर चाहिँ हाम्रो डिभाइसले चाहिँ बारकोड रिड गर्न सक्ने भयो फिजिकल आइडी। इलेक्ट्रोनिक आइडीले हुँदैन, फिजिकल आइडी भनेरै बानाले सुरुदेखि नै यो कुरा पब्लिकमा लैरहेछ, बाना कार्य समितिले निर्णय गरेर।
पहिला मेरील्यान्ड बसेका अहिले आसपास भनौँ न कोही नजिकै पेन्सिल्भेनिया, भर्जिनिया अथवा न्यु जर्सी आसपास अथवा ड्राइभ 1-2 घन्टाको ड्राइभमा बसेका मान्छेहरू आएर चाहिँ म यहीँ थिएँ भनेर पाउने भएन, आइडी चाहिँ चाहियो।
चाहियो नै, किनभने मेरील्यान्डकै रेजिडेन्ट हुनु पर्यो। यो मेरील्यान्ड बेस्ड
भोटर लिस्टमा मैले भनेको जस्तै कतिपय आजीवन सदस्यहरूले त मेरील्यान्ड छोडेका हुन सक्छन्, उहाँहरूले आएर मतदान गर्न पाउनु भएन।
यो अनुसार पाइएन, किनभने एकदम स्पेसिफिकली नै मेरील्यान्डको रेजिडेन्ट हुनुपर्ने भनेर तोकिसकेपछि।
करेन्ट रेजिडेन्ट हुनु पऱ्यो, अहिले बसिरहेको हुनु पऱ्यो, मतदान गर्ने समयमा मेरील्यान्डमा बसेको हुनु पऱ्यो।
हजुर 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 हो।
अब यो आइडीसम्म पुग्यो, अब आइडी पछि गएपछि आइडी चेक गरेपछि दोस्रो स्टेप।
आइडी यहाँ चेक गरिसकेपछि त्यसपछि यहाँ तपाईँले हेर्नुभयो भने 1 2 3 4 गर्दै 10वटा टेबल छ होइन। त्यो 10वटा टेबलमा हाम्रो इलेक्सन कमिटीको इलेक्सन अफिसर्सहरू र क्यान्डिडेटको एजेन्टहरू यहाँ हुनुहुन्छ। हरेकले त्यहाँबाट त हामीले खालि भ्यालिडिटी मात्रै चेक गर्ने हो, आइडीको भ्यालिडिटी। अब त्यो भ्यालिड आइडी भन्ने प्रुफ भइसकेपछि अनि त्यो आइडीको बेसमा रहेर हाम्रो मतदाताको जुन रेकर्ड छ नामावली, त्योसँग ट्याली गराएर कुन चाहिँ मतदाता हो अनि उहाँले चाहिँ यहाँ भेरिफिकेसन हुन्छ यो 10वटा टेबलमा। किनभने अघि भनिसक्यौँ, हामीले छलफल गरिसक्यौँ, 5000जना भनेको एउटै भेन्यूबाट म्यानेज गर्नलाई टाइम लाग्छ। त्यसो भएको हुनाले फ्लो कन्टिन्यू जाओस् र तोकिएको समयमा सकियोस् भन्ने हिसाबले हामीले 10वटा भेरिफिकेसन टेबल राखेका छौँ। त्यो 10वटा भेरिफिकेसन टेबलबाट आफ्नो भेरिफाई भएपछि जस्तो 1 नम्बरमा आउनुभयो मानौँ, अब त्यो एदेखि सीसम्म फर इक्जाम्पल होइन, एक्ज्याक्टली त्यो डे होला, हामीले बराबरी बाँड्दाखेरि अल्फाबेट एदेखि अल्फाबेट सीसम्म नाम हुनेहरू टेबल 1 भनेको छ भने त्यो उहाँहरू टेबल 1मा जानु पऱ्यो होइन। अब जस्तो वाइदेखि एक्सवाइजी टेबल 10 भन्यो भने एक्सवाइजीबाट नाम आउनेहरू चाहिँ 10मा जानु पऱ्यो।
त्यो कहाँ राखिदिनुहुन्छ?
अब त्यहाँ
त्यो चाहिँ मतदातालाई थाहा पाउनलाई कहाँनिर राखिदिनुहुन्छ? त्यो चाहिँ कहाँ गएर हेर्ने? आइडी चेक गर्नुभन्दा अगाडि हेर्ने अथवा आइडी चेक गरेपछि
आइडी चेक गरेपछि
त्यहाँ ठाउँ हुन्छ होइन, मेरो नाम अल्फाबेट अनुसार कुनमा छ भनेर।
हो उहाँको अल्फाबेट अनुसार अनि कुन टेबलमा छ भन्ने कुरा थाहा हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि त्यसअनुसार उहाँहरू त्यो टेबलमा जानुहुन्छ। हाम्रा यहाँ चाहिँ स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गाइड गर्नुहुन्छ त्यो कुरा। अनि त्यो टेबलबाट गइसकेपछि ल भेरिफाई भयो, सर्टिफाई भयो भनेपछि सर्टिफाइड भएको एउटा टोकन जस्तो उहाँले त्यहाँबाट पाउनुहुन्छ।
होइन। त्यो टोकन लिएर चाहिँ त्यसपछि अब यसरी यहाँ अलिकता म्यानेज गर्दाखेरि हामीले यहाँ एउटा ब्यारियर राख्नुपर्ने भयो, पार्टिसन। यहाँबाट गएर यताबाट ऊ यो टेबल छ नि ग्रिन, त्यो ग्रिन टेबलमा चाहिँ उहाँले मतपत्र पाउनुहुन्छ, होइन।
हजुर
यहाँबाट सर्टिफाई भएको त्यो टोकन लिएर गइसकेपछि अनि त्यो टोकन यो बुझाएर यहाँबाट चाहिँ मतपत्र पाउनुहुन्छ। त्यो बुझाउने र पाउने भएको हुनाले यहाँ धेरै टाइम लाग्दैन। अनि त्यो लिइसकेपछि खास टाइम लाग्ने भनेको यो सर्टिफाई गर्ने।
हजुर डाक्टर साहब, हामी समाज टाइम संवादमा छौँ। अलिकति यो हाम्रो चित्र धेरै भइरहेको र अहिले भर्खरै कसैले हेर्न थाल्नुभएको छ भने उहाँलाई यो के भइरहेको छ भन्ने होला। हामी समाज टाइम संवादमा छौँ। बाल्टिमोर एसोसिएसन अफ नेप्लीज इन अमेरिका बाना, जो अमेरिकामा रहेका क्रियाशील सक्रिय संस्थाहरूमध्येमा अग्रणी भूमिका आउँछ र यो गैर आवासीय नेपाली सङ्घ एनआरएन छ, जो 29वटा च्याप्टरमा, 29वटा राज्यमा, स्टेटमा च्याप्टर बनाएर बसेको छ। त्यो संस्थापछि सबैभन्दा धेरै सदस्य भएको संस्थामा चाहिँ बाना छ। त्योभन्दा अगाडि यो टेक्सास नेपाली समाजमा चाहिँ धेरै सदस्य थिए भनेको छ। हामीलाई यो संवादको लागि नमस्ते फर्निचर ह्यारिसबर्गले प्रायोजन गरेको छ र ह्यारिसबर्गले विशेष गरी बाल्टिमोर बासिन्दाको लागि विशेष स्किम पनि ल्याएको छ।
नमस्ते सम्पूर्णलाई, नमस्ते फर्निचरमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। हाम्रो नमस्ते फर्निचर ह्यारिसबर्गमा अवस्थित युनियन स्क्वायर प्लाजामा छ। आज तपाईहरुलाई यो नमस्ते फर्निचरको बारेमा एउटा विशेष जानकारी लिएर म आएको छु। अनलाइनमा हाम्रो वेबसाइट छ, हेर्नुहोला, हामीसँग मिलियन्स अफ आइटम छ। सो ह्यारिसबर्ग नियर बाई एरिया चाहिँ 40-50 माइल रेडियसमा हामी फ्री डेलिभरी गर्छौँ। तपाईहरु यदि बाल्टिमोर नियर बाई हुनुहुन्छ भने बाल्टिमोर प्लिज तपाईहरुले यति कुरा बुझ्नुहोस्, तपाईहरुले त्यहाँ 10,000 को सामान किन्दै हुनुहुन्छ, 5,000 को किन्दै हुनुहुन्छ भने आउनुहोस् मेरो स्टोरमा। तपाईहरुले किन्दा 1-2 हजार डलर मजाले सेभ गर्नुहुन्छ, अझ तपाईहरुले फ्री डेलिभरी र फ्री इन्स्टलेसन पाउनुहुन्छ। यो चाहिँ ग्यारेन्टी हो तपाईहरुलाई है त। तपाईहरु यदि त्यस्तो घर किनेर अथवा तपाईहरु नयाँ फर्निचरहरू लाउने सोचमा हुनुहुन्छ भने ह्यारिसबर्गमा अवस्थित नमस्ते फर्निचरमा ग्यारेन्टीका साथ म तपाईहरुलाई भन्छु कि आउनुहोस्, कस्तो सामान चाहिन्छ हामीसँग उपलब्ध छ। तपाईहरुले अरू स्टोरभन्दा मजाले पैसा सेभ गर्नुहुन्छ हाम्रो स्टोरमा किन्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने एटलिस्ट एक दिन समय लिनुहोस्, आउनुहोस्। 1.5 घन्टाको बाटो हो बाल्टिमोर छेउछाउदेखि होइन, आउनुहोस् स्टोरमा, मसँग भेट्नुहोस्, गफ गर्नुहोस्, सामान देख्नुहुन्छ। वारेन्टी चाहिँ के हुन्छ भने प्रत्येक म्यानुफ्याक्चररको आफ्नो आफ्नो वारेन्टी हुन्छ, जुन चाहिँ म स्टोरले वारेन्टी दिने भनेको तपाईँहरूले किन्नुभयो भने 5 इयर्सको वारेन्टी हुन्छ। अनि अर्को कुरा भनेको प्राइस म्याच ग्यारेन्टी, यो चाहिँ 100% प्राइस म्याच ग्यारेन्टी। झ्याप्प लगानी नगर्नुहोस्, बुझ्नुहोस्, पहिला बुझ्नुहोस्। बुझ्ने ठाउँ चाहिँ नमस्ते फर्निचर हो। ट्रस्ट मी, आउनुहोस्, मजाले बुझ्नुहुन्छ, बुझाइ पनि दिन्छु अनि मजासँगले फर्निचर किन्नुहोला।
हजुर डाक्टर साहब, हामी यो मतपत्र प्राप्त गर्ने ठाउँसम्म पुगेका थियौँ।
हजुर, यहाँ मतपत्र प्राप्त गरिसकेपछि त्यसपछि यो एरोले देखाए अनुसार चाहिँ सम्बन्धित मतदाता यहाँ लाइन लाग्न जानुहुन्छ यहाँ, होइन। यहाँ पनि चारैवटा लाइन छ। यहाँ चाहिँ लाइन लाएर यहाँ वेट गर्नुहुन्छ। जस्तो वेट here भनेको चाहिँ अब यतापट्टि यो वालमा यहाँ दसैँवटा टेबल छ, त्यहाँ चाहिँ भोट हाल्ने हो, होइन। भोट हाल्ने ठाउँ
मतपत्र मतदान छाप लगाउनु त्यहाँ गएर।
यहाँ गएर छाप लाउने हो। छाप लाउनको निम्ति एउटाले छाप लगाएको अर्कोबाट नदेखियोस् भन्ने हिसाबले त्यो खालको एउटा क्युबिकल जस्तो हामीले यो पेपरको हामी यहाँ राख्छौँ। अनि कार्डबोर्ड घेरेर अनि त्यसपछि यहाँ भोट हाल्दाखेरि अर्को ठाउँबाट देखिन्न, त्यो गोप्यता मेन्टेन गर्नुको निम्ति। त्यसपछि यहाँ 10वटा मध्ये जुन खाली छ त्यहीँ जानुहुन्छ। अनि त्यहाँ मत राखिसकेपछि त्यसलाई राम्ररी पट्याएर अनि त्यसपछि यहाँ आएर यहाँ टेबलमा चारवटा बाकसहरू हुन्छ, त्यो चारवटा मध्ये कुनै एउटा बाकसमा त्यो मतपत्र खसाल्ने अनि त्यसपछि यहाँबाट बाहिर जाने, होइन। यसरी वान वे फ्लो हामीले सकेसम्म 5000 जना एउटै हलबाट 9 घन्टामा।
अब तपाईँको
हजुर,
यो स्टेटमेन्टले एउटा मतदाताले यो जुन पहिलो भन्नुभएको छ नि, अब यो गाडी पार्किङ गर्ने र यो त टाइम हामीले नराखौँ होइन, त्यो बेलामा पार्किङको यो हलभित्र छिरिसकेर जहाँ हामी आइडी चेक गर्ने ठाउँमा पुगिसक्छौँ त्यहाँबाट गएर यो सबै प्रक्रिया पुरा गरेर यो बाहिर आउँदासम्म कति समय जतिमा सक्लान् एकजना मान्छेले मोटामोटी?
अब हामीले यहाँ हिसाब गरेको के हो भने अब जस्तो 5000 भन्ने हो भने 5000 जनालाई अब हामीसँग एभाइलेबल टाइम भनेको 9 घन्टा 60 मिनट, होइन। 9 इन्टु 60 गर्दा 9 मिनट एउटा मतदातालाई खुरु खुरु जाने हो भने चाहिँ, होइन, त्यसरी चाहिँ यो एक मिनटमा 9जना मतदाता फ्लो हुनुहुन्छ। यो जस्तो यो 10वटा टेबल छ नि, मैले मोटामोटी भने त्यो हिसाबले हामीले चाहिँ फ्लो युनिफर्मली फ्लो गर्न सक्यौँ भनेदेखि कम्फर्टेबली पास आउट हुनुहुन्छ भनौँ न।
हजुर,
त्यतिमा
भनेको एक मिनटमा 9जनाले, एक मिनटमा 9जनाले भोट हाल्न पाउने भयो, सक्ने भयो।
बढीमा अब यो लाइन अब यो सक्ने भइयो। तर केमा भर पर्छ भने अब क्राउड कति एकैचोटि कस्तो हुन्छ भने सबैजना एकैचोटि आउने अवस्था रहन्न होइन।
अब
अब नर्मल्ली हाम्रो ट्रेन्ड के छ भन्दाखेरि बिहानमा सुरुमा अलिकता हुने अनि बिचतिर अलि अलि होलो हुने अनि लास्टतिर अझै बढी हुने, 3, 4, 5 त्यो टाइममा चाहिँ अब कतिपय साथीहरू चाहिँ त्यो टाइममा आइतबार भए पनि कतिपय साथीहरूले काम गर्नुहुन्छ, दिउँसो अघिल्लो आवरमा काम गरेर पछाडि भोट हाल्न जाने हुन सक्ने हुनाले त्यो टाइम अलिक बिजी हुन्छ। त्यही भएर मैले साथीहरूलाई के भन्छु भने यसो हेरेको अनि पानीको पनि अलिकता ऊ रहेछ, फोरकास्टेड रेन्ज छ त्यहाँ आफ्टर 2 PM। त्यसो भएको हुनाले धेरै मतदाताहरूलाई चाहिँ सकेसम्म चाँडै आएर आफ्नो चाहिँ मतदान गरेर चाहिँ गइदिनु भयो भनेदेखि उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। अब आफ्नो अवस्था होला।
डाक्टर साहब, अब तपाईँसँग नमुना मतपत्र छ भने हामी त्यो स्क्रिनमा पनि सेयर गरौँ, नत्र भने यो मत सदर र बदरको पनि अलिकति हामीले भनिदिउँ न, कस्तो के गर्यो भने सदर हुन्छ? हामीले स्वस्तिक छाप लगाउँछौँ कि किनकि नेपालमा त हामीले त्यो चुनाव चिन्हमा छाप लगाएर आएको पनि बानी छ होइन, कतिपय त्यस्ता मतदाता होलान्। यहाँ चाहिँ हामीले उम्मेदवारको नाम राख्छौँ कि फोटो राख्छौँ कि मतपत्र कस्तो हुन्छ र कसरी चाहिँ हामीले बदर हुने नहुने, कोष्ठमा राइट लाउने के छ त्यो हामीसँग छ, अहिले तपाईँसँग छ भने त्यो देखाउँ, होइन भने मुखले भनिदिनु होला।
हाम्रो चाहिँ 29 जना उम्मेदवार हुनुहुन्छ। 29 जना उम्मेदवारको हजुर
अध्यक्षमा 3जना, अध्यक्षमा 3, पदाधिकारीमा 3-3 जना हुनुहुन्छ होइन?
6वटा भाइटल पोस्टमा 6 × 3 गरेर 18 जना अनि 8 जना बोर्ड अफ डाइरेक्टरमा 11 जनाको हिसाबले चाहिँ 18 र 11 29 जना हुनुहुन्छ।
भनेको पदाधिकारीमा 51जनाको आफूले छानेको उम्मेदवारको 51जनाको लागि रेजा लाउन पर्यो होइन?
हजुर,
रेजा लाउने चलन छ कि हामीले क्रस गर्न पाउने छ कि के छ, त्यस्तो छ नियम?
अब यो तपाईँ बानाको वेबसाइटमा जानुभयो भने यो बानाको वेबसाइट हो, यहाँ इलेक्सनको वेब पेज छ।
हजुर।
इलेक्सनको वेब पेजमा त्यहाँ तपाईँले कर्सर होभर ओभर गर्नुभयो भने यहाँ चाहिँ स्याम्पल ब्यालेट पेपर भनेर छ है। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने अनि यस्तो ब्यालेट पेपर आउँछ। यो नमुना मतपत्र यही हो। अब यहाँ माथि प्रष्टसँग लेखिएको छ कि इङ्ग्लिसमा र नेपालीमा दुवैमा, कतिपय यहीँ जन्मे हुर्केका बच्चाहरूलाई चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ नेपाली अनकम्फर्टेबल लाग्न सक्छ, त्यही भएर इङ्ग्लिसमा। त्यसपछि कतिपय फेरि हामी भनौँ न सिनियर बुवा आमा समेत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाली बुझ्न सजिलो होस् भनेर यहाँ लेखिएको छ कि बाकसभित्र यो सही चिन्ह लगाएर आफ्नो मन परेको उम्मेदवार छान्नुहोस् भनेर। अनि जस्तो तपाईँ प्रेसिडेन्टको 3टा उम्मेदवार एउटै लाइनमा हुनुहुन्छ होइन, जितेन्द्र गुरुङ, कोसिस भण्डारी, लक्ष्मी भारती। तपाईँलाई जुन उम्मेदवार मनपर्छ त्यो उम्मेदवारको कोठाभित्र यो सही चिन्ह लगाउनु पर्यो होइन। जस्तो जितेन्द्र गुरुङलाई भोट हाल्नेले चाहिँ यसमा लगाउनु पर्यो, कोसिस भण्डारीलाई भोट हाल्नेले यसमा यसरी लगाउनु पर्यो, लक्ष्मी भारतीलाई भोट हाल्नेले यसमा एउटा लगाउनु पर्यो।
अब यो रेखा त्यो कोष्ठभित्रै पर्नुपर्छ भन्ने छ कि अथवा बाहिर जाँदा पनि हुन्छ, के छ त्यसलाई कसरी गर्नुभएको छ?
अब कोष्ठभित्र गर्ने गरी गरौँ न होइन, कोष्ठभित्र सबैले त्यति हजुर
अनि जस्तै अब नेपालमा चाहिँ हामीले ठिक चिन्ह लगाउने चलन पनि छ, यहाँ चाहिँ फेरि यो इन्टु चिन्ह छ, त्यस्तो चिन्हले केही फरक पर्छ कि पर्दैन?
सकेसम्म सही यहाँ जे लेखिएको छ प्रष्ट ढङ्गले लेखेको हुनाले चाहिँ सबैलाई त्यो चाहिँ अनुरोध गरिन्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने सही चिन्ह लगाउने अथवा ए यो चाहिँ होइन अर्को उम्मेदवार हो भनेर क्रस गर्ने हुँदाखेरि अब यो क्रस हो कि सही हो कन्फ्युज हुन्छ नि त। त्यही भएको हुनाले त्यो कन्फ्युज नहोस् भन्ने भएको हुनाले यो सही चिन्ह लगाउन भनेर हामीले निर्णय गरेका हौँ।
हजुर हजुर, भनेको हामीले राइट चिन्ह लगाउँछौँ,
हजुर, राइट चिन्ह लगाउनु पर्यो।
यो इन्टु गरेकोलाई हामी मान्दैनौँ।
अब अहिले चाहिँ त्यो हिसाबले इन्टु होइन कि सही लगाउनु पर्यो, हाम्रो रिक्वायरमेन्ट अनुसार राइट चिन्ह, यो राइट चिन्ह लगाउनु।
सही, राइट लगाउनु पर्यो। हजुर। अनि यो अध्यक्षको प्यानलै छ, तिनवटा प्यानल, तपाईँले यो अध्यक्ष जस्तै जितेन गुरुङको पछि वरिष्ठ उपाध्यक्षकै प्यानल त्यसै राख्नु भएको छ कि यो अलिकति मिक्स देखिन्छ हो?
अब होइन यस्तो छ, अब बानाको परम्परा होइन अनुसार भनौँ न बानालाई एउटा चाहिँ त्योभन्दा पनि प्यानलभन्दा पनि इलेक्सन कमिटीको हिसाबले हेर्दाखेरि हाम्रो लागि सबै उम्मेदवार बराबर होइन।
हजुर।
हामीले प्यानलको हिसाबले कुनै त्यस्तो डिजाइन गरेनौँ।
पहिला पनि गरिएको थिएन, त्यो चलन पनि छैन। त्यसो भएको हुनाले प्यानल उहाँहरू आफ्नो उम्मेदवारहरूले साथीको टिम बनाएर हिँड्नु भएको छ, त्यो नराम्रो पनि होइन। अब टिम यो टिमले गयो भने गरिन्छ भन्ने हिसाबले। तर अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा चाहिँ टिमभन्दा पनि अब व्यक्तिगत रूपमा उठ्ने अवस्था भनौँ न, त्यो प्र्याक्टिस भएको हुनाले हामीले त्यसो गरेका हौँ। त्यही भएको हुनाले हामीले चाहिँ कुनै टिम न, मैले त एक हिसाबले भन्ने हो भने को टिममा को छ भन्ने पनि मलाई थाहा छैन, होइन, हाम्रो इलेक्सन कमिटीलाई थाहा छैन। हामीले सुरुमै एउटा कमिटमेन्ट के गरेका थियौँ भने एउटा क्यारेक्टरमा ढल्ने आफू, होइन, यो इलेक्सन सम्पन्न नभएसम्मको निम्ति सबै इलेक्सन कमिटीको मेम्बर चाहिँ इलेक्सन कमिटीको मेम्बरको क्यारेक्टरमा ढल्ने, कतै सोसियल साइटहरूमा गएर पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि कोही उम्मेदवारसँग नजिक वा टाढा नबन्ने भन्ने खालको बनाएका छौँ। त्यो हिसाबले त हामीले चाहिँ त्यो कुन टिममा को छ भन्ने पनि खास हामीलाई थाहा छैन।
अब
हामीले चाहिँ यो अल्फाबेटिक आधारमा गऱ्यौँ, होइन।
हजुर।
हामीले फर्म भर्ने बेलामा पनि उम्मेदवारको कुनै टिमको हिसाबले लिएको होइन, व्यक्तिगत हिसाबले लिएको हो। भलै अब उहाँहरूले टिम बनाएर हिँड्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ। यहाँ हामीले चाहिँ सबै उम्मेदवारको हेर्नुभयो भने हामीले अल्फाबेटिक आधारमा उहाँहरूको नामको वर्णमालाको भनौँ न आधारमा राखेका छौँ।
हजुर, अब तपाईँहरूले चाहिँ मत दिँदाखेरि प्यानल नै दिन्छु भन्नुभएको छ भने त्यो लस्करै आउँदैन, माथि अध्यक्षको तल चाहिँ अरू पदाधिकारी फरक हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला मतपत्रको, सायद तपाईँहरूको उम्मेदवारले पनि त्यो भन्नुभएको छ होला, हामीले त्यो पनि भनिदिउँ। हामीले अघि पनि भनेका छौँ, यो विशुद्ध मतदातालाई सजिलो होस् भन्नका लागि र निर्वाचनको तयारी कसरी छ भनेर हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। र यो नमस्ते फर्निचर ह्यारिसबर्गले हामीलाई यो कार्यक्रमको लागि प्रायोजन गरेको छ र नमस्ते फर्निचर ह्यारिसबर्गले बाल्टिमोरमा पनि विशेष सहुलियत ल्याएको छ। डाक्टर साहब, अब मतदाताले एउटा आइडी छुट्न भएन, आइडी भएन भने मत दिन पाइँदैन, एउटा त्यो भयो।
उहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने फिजिकल ठ्याक्कै ओरिजिनल आइडी जे उहाँसँग स्टेटको अथवा ड्राइभर लाइसेन्स छ त्यो चाहिँ भएकै हुनु पर्यो, होइन। गएको चुनावमा के अनुभव छ भने कतिपय साथीहरूले फोटोकपी अथवा फोटो खिचेर ल्याएर स्टेटले मान्छ भने अब जहाँसुकै माने पनि अब बानाको यो इलेक्सनको सन्दर्भमा चाहिँ फिजिकल आइडी चाहिने भन्ने निर्णय भएको हुनाले है फिजिकल आइडी लिएर मात्रै मत हाल्ने हिसाबले आउनु होला, त्यो अनुरोध छ।
अब पार्किङको चाहिँ के हुन्छ, किनकि सबै मिलेर आइदिए त सजिलै भयो होइन, गाडी कम आए त, तर अब एक व्यक्ति एक गाडीको हिसाब पनि हुन्छ। पार्किङको चाहिँ त्यो अहिले तपाईँले देखाउनु भएको नक्सामा नि पार्किङ त अड्ला जस्तो देखिँदैन, पार्किङ चाहिँ कसरी गर्नुहुन्छ?
अब हाम्रो के छ भने यो भइहाल्यो, होइन।
हजुर।
योभन्दा अलि पर नजिकै हाई स्कुल पनि छ, त्यहाँ आइतबार हो, हाई स्कुल बन्द हुन्छ, त्यहाँ वरिपरि ठाउँहरू छन्, पार्किङको लागि त्यति समस्या हुँदैन। फेरि हाम्रो
हाई स्कुलमा गएर पार्किङ गर्न पाइन्छ,
हाई स्कुलमा गएर त्यो दिन नभएको हुनाले पाइन्छ भन्ने छ।
अनि सडकमा पनि पार्किङ गर्न पाइयो होइन?
सडक त यो दुवै सडक बिजी छ, होइन, यो दुइटै सडकमा त्यति चाहिँ प्र्याक्टिकल नहोला।
हजुर,
त्यही भएको हुनाले मैले आम मतदाताहरूलाई के अनुरोध गर्छु भने अब अहिले भनौँ न सबैजनालाई आफूले मत हालेको मान्छे जित्यो वा जितेन के भयो होला माहौल हेर्न मन लाग्छ, त्यो चुनावको दिनको अवस्था त्यस्तो हुन्छ, त्यो हामीलाई सबैलाई हुन्छ त्यस्तो।
भनेको
तर पनि भनौँ न अब सबैजना व्यस्त पनि हुनुहुन्छ, आएर मत हालेर त्यहाँबाट बाहिर जाँदाखेरि हामीलाई त्यो म्यानेज गर्न पनि सजिलो हुन्छ, यहाँहरूलाई पनि सजिलो हुन्छ। सबै कुरा अपडेट हरेक घन्टामा हामीले चाहिँ अनलाइनबाट गरिरहेकै हुन्छौँ।
अब अर्को सुरक्षाको चाहिँ व्यवस्था कस्तो छ, कसरी यो किन क्राउड बढ्दैछ, हाम्रो समाज हो, अब यसलाई सुरक्षित तपाईँहरूले पनि निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ, सुरक्षाको व्यवस्था कसरी छ? किनकि मतदाताले त्यहाँ आएर ढुक्कले मत हाल्न, मतदान गर्न पाउने अवस्था कसरी सिर्जना गर्दै हुनुहुन्छ तपाईँहरूले?
Thank you, धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले यहाँहरूले भने जस्तै हामीलाई के लाग्छ भने हामी अब नेपालीहरू यहाँ छौँ अमेरिकामा, होइन, एउटा आफआफ्नो दुःखमा, होइन, सङ्घर्षमा हामीले आफ्नो जीवन दैनन्दिनीहरू व्यतीत गरिरहेका छौँ। त्यही भएको हुनाले सबैले त्यो सङ्घर्ष सबै भ्यालु बुझेको हुनाले कसैले त्यहाँ समस्या गर्नु होला भन्ने हामीलाई फिटिकै लाग्दैन। अब तर पनि चुनाव हो, अब त्यस्तो कहिलेकाहीँ गर्छु भन्दा भन्दै पनि आफ्नै माइन्ड कन्ट्रोलमा नहुन सक्छ नि त कतिपय सन्दर्भमा। त्यो हिसाबले केही त्यस्तो भयो भने भन्ने हिसाबले हामीले प्रशस्त सुरक्षाको व्यवस्था गरेका छौँ। हाम्रो इलेक्सन कमिटीको साइडबाट पनि छ, त्यसपछि पब्लिक हिसाबले सुरक्षाको हिसाबले एकदम यथेष्ट सबै मतदातालाई ढुक्क भएर होइन, कसैको डिस्टर्ब नहुने गरी मतदान गर्न मिल्ने गरी सुरक्षाको व्यवस्था गरिएको छ, त्यसमा केही समस्या
अनि यो पर्यवेक्षकको कुरा चाहिँ के हो? अलिकति मैले अघि पनि भन्दै थिएँ, जितेनजीले चाहिँ को टिमबाट विशेष गरी उहाँका प्रस्तावक समर्थकहरू नारायण थापा र डोलनाथ घिमिरेले सामाजिक सञ्जालमा पनि लेख्नुभएको छ, यो निर्वाचन निष्पक्ष हुँदैन कि अथवा निर्वाचन कमिटीले चाहिँ अलिकति चाहिँ आफ्नो धर्म निभाउँदैन कि भनेर उहाँहरूले शङ्का व्यक्त गरिरहनु भएको छ। अब एउटा उम्मेदवारको प्रस्तावक र समर्थकले त्यसो भनिरहनु भएको छ, के छ यो यसमा चाहिँ?
छैन। Thank you, राम्रो प्रश्न सोध्नुभयो। शङ्का गर्नै पर्छ, शङ्का गरेर हेर्नुहोस्, किनभने संसारभरि भएका चुनावहरूमा हामीले त्यस्तो देखेका छौँ। हाम्रो एनआरएनएकै संसारभरिका चुनावहरूमा यो चुनावकै कारणले वास्तवमा एनआरएनएमा जे भाँडो भइरहेछ त्यो त्यसको बिउ चाहिँ चुनावै हो। त्यसो हुनाले हामीले संसारभरि त्यो देखेको त्यो अनुभवको आधारमा गएको 22को चुनावमा पनि हामीले एकदमै राम्रो व्यवस्थापन मिलाएका थियौँ, त्यही भएर हाम्रो कुनै त्यस्तो भएन। अब अहिले पनि त्यो हाम्रो नलेज छँदैछ त्यति बेलाको, त्यसलाई समेत प्रयोग गर्दै अहिलेको अपडेटेड हामीले चाहिँ त्यति बेला के कमी कमजोरी भएको थियो त्यो समेतलाई सच्याएर हामीले चाहिँ एकदम राम्ररी तयारी गरेको हुनाले अब त्यस्तो चुनावमा केही हुने भन्ने चाहिँ त सम्भावनै छैन। किनभने तपाईँहरूले चाहिँ जुन तयारी, जुन मेकानिजम, जुन प्रोटोकल, जुन डकुमेन्टेसन त्यसले हो एस्योर गर्ने चुनाव धाँधली हुने वा नहुने भन्ने कुरा। एउटा भनौँ न, हामीले इलेक्सन कमिटीको साइडबाट हेर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, एउटा डक्टरको निम्ति बिरामी जे हो होइन, हाम्रो लागि हरेक भोटरहरू अब अहिलेको सन्दर्भ हरेक क्यान्डिडेटहरू एउटै हो है। हामीले हेर्दाखेरि जोसुकै क्यान्डिडेटले जित्यो भने हामीलाई मेजर कन्सर्न चाहिँ नेपाली कम्युनिटी यो अमेरिकामा एउटा चाहिँ यस्तो राम्रो चुनाव गर्छ, यस्तो चाहिँ राम्रो एक्टिभिटिजहरू हुन्छन्, सबै कुरा ल एन्ड अर्डर अनुसार यिनीहरू सञ्चालित हुन्छन् भन्ने कुरा स्थापित गर्नु छ यहाँ हामीले। त्यसकै आधारमा हाम्रो व्यक्तित्व हुने हो। मैले अस्ति पनि भनेको थिएँ, रियल एम्बेसडर हामी हौँ जो नेपालीहरू यहाँ छौँ, जनता हाम्रो चाहिँ नेपालीहरू कस्ता हुन्छन् भन्ने कुरा हाम्रो व्यवहारले, हाम्रा सङ्घ संस्थाहरूका सञ्चालन गर्ने तरिकाहरूले त्यो चाहिँ कन्भे हुने हुनाले अमेरिकी समाजमा त्यसको महत्त्व हामीले राम्ररी बुझेका छौँ र इलेक्सनको महत्त्व कति हुन्छ एउटा संस्थाको निम्ति भन्ने त्यो कुरा पनि हामीले बुझेका छौँ। त्यो हिसाबले हामीले सबै प्रोटोकलहरू अहिलेसम्म अभाइलेबल सबै प्रोटोकलहरूले हामीले यहाँ राखेका छौँ। जहाँसम्म पर्यवेक्षकको कुरा छ, तपाईँले यहाँ मैले अघि हल देखाइहालेँ, यहाँ हाम्रो अगाडि छँदैछ।
हजुर।
यति सानो हलभित्र हामीले 9 घन्टामा 5000 जनाको फ्लोलाई मिलाउनुपर्छ है। अब त्यसमा मतदाताहरू, मेन मतदाताहरू हुँदै हुनुहुने भयो, त्यसमा उहाँहरूलाई फेसिलिटेट गर्न र इलेक्सन कन्डक्ट गर्नको लागि त्यसपछि इलेक्सन कमिटीको ठुलै टिम चाहिन्छ, त्यसपछि लजिस्टिक सपोर्टको लागि टिम चाहिन्छ। हामीसँग यहाँ प्राइमेरी केयर पनि छ, त्यत्रो मासमा कोही कसैलाई के होला भन्ने हिसाबले त्यो पनि व्यवस्था, त्यसको लागि पनि ठाउँ चाहिन्छ। त्यसपछि मिडियालाई ठाउँ चाहिन्छ, त्यसपछि अब्जर्भरलाई ठाउँ चाहिन्छ होइन। यो सबै कुरा मैले तपाईँले यहाँ हेर्नुभयो भने यो इलेक्सन कमिटीको सेक्रेटेरिएट यहाँ हुन्छ, इलेक्सन कमिटीको एडमिन स्टाफ यहाँ हुन्छ, इलेक्सन अब्जर्भरहरू यहाँ बिचमा हुनुहुन्छ, त्यसपछि मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, त्यसपछि प्राइमेरी केयर र लजिस्टिक सपोर्ट यहाँ हुन्छ, अनि हाम्रो भोटरहरूको फ्लो चाहिँ यसरी हुन्छ। भएको हुनाले यहाँ एउटा पनि ठाउँ छैन कि हामीले चाहिँ एडजस्ट गर्न सक्ने खालको। हामीलाई त लाग्थ्यो सबैजनालाई ओपन होइन, यो ओपनै हो गरे पनि हुन्थ्यो, तर इलेक्सनलाई म्यानेज गर्नलाई चाहिँ हामीले सर्टेन एउटा क्राइटेरिया तोक्नुपर्ने भयो। त्यो क्राइटेरिया तोक्दाखेरि कहिलेकाहीँ मैले सम्झाउँछु कि बिहामा अथवा कोही भोज भतेर गरियो भने चाहिँ कसरी बोलाउने होला मान्छे भन्दा प्लान गरिन्छ नि त, आफूसँग टाइम कति छ, रिसोर्स कति छ, त्यसपछि कुन सर्कलको बोलाउने हो होइन, छोरी खन्नको कहाँसम्म जाने, दाजुभाइको छोरी बोलाउने कि नबोलाउने, ससुरालतिर कहाँ बोलाउने भन्ने हुन्छ नि। त्यस्तै गरी हामीले यो प्लान गर्ने बेलामा चाहिँ एउटा कुन सर्कलको कतिसम्मकोलाई चाहिँ हामीले चाहिँ अब्जर्भरको रूपमा बोलाउने भन्ने हिसाबले सुरुमै हामीले नहेरिकन को यो व्यक्ति त्यो व्यक्ति नहेरिकन त्यो सर्कल हामीले तयार गऱ्यौँ पहिला, त्यसको हिसाबले अब्जर्भरहरू बोलाउने भन्ने छ। अब धेरै अब्जर्भरहरू बोलाएर अब त्यो इलेक्सनलाई
कतिजना अब्जर्भ हुनुहुन्छ अहिले?
ठ्याक्कै मलाई नम्बर त याद छैन, हेर्नुपर्छ। जे होस्, अब यहाँको इलेक्टेड अफिसियल्सहरू जो हुनुहुन्छ लोकल इलेक्टेड अफिसियल्सहरू हाम्रो बानासँग सम्बन्धित, त्यो जियोग्राफीसँग सम्बन्धित सबैजना हुनुहुन्छ है, युएस कङ्ग्रेसदेखि लिएर काउन्सिलम्यानहरूसम्म।
भनेको होइन, यसो हो भने मैले यो प्रश्न किन सोधिरहेको छु भने आएका आरोप चाहिँ के हो भने तपाईँहरूले विशेष गरी संस्थापन पक्ष भनौँ न, अब लक्ष्मी भारतीलाई अहिले संस्थापन पक्ष भनिएको छ, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, महासचिव त्यहाँ अहिले सागर घिमिरे त्यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यो टिमको मान्छेलाई चाहिँ अलिकति अनुकूल हुने गरेर राख्नुभएको हो भन्ने पनि शङ्का आएको, त्यस्तो त होइन होइन?
त्यसपछि कुनै इक्जाम्पल दिएको भए हामीले जस्टिफाई गर्न सजिलो हुन्थ्यो। त्यो कुनै पनि हिसाबले 500%, 1000% ग्यारेन्टी कुरा हो कि त्यो केही पनि कसैको यो वा त्यो कुनै पक्ष होइन।
होइन, उहाँहरूले मसँग कुरा गर्दाखेरि उहाँहरूको शङ्का चाहिँ यो कसलाई राखेको हो भनेर अहिलेसम्म हामीलाई भनिएको छैन, संस्थापन पक्षलाई सहयोग गर्ने गरेर राखेको हो कि भन्ने उहाँहरूको आशंका हो।
अब एउटा त जे राखे पनि अब्जर्भरले आएर त्यहाँ कसैलाई सहयोग गर्ने अवस्था छैन, त्यसरी त्यो म्यानेज हुन्छ भित्रपट्टिको एउटा।
भनेको तपाईँको भनाइअनुसार त अब्जर्भर नेपाली भाषी पनि अब्जर्भर छैनन्।
अब्जर्भर हुनुहुन्छ बानाको भनौँ न, बानासँग सम्बन्धित बानाको पूर्व भनौँ न अध्यक्षहरू आउनुहुन्छ अब्जर्भरको रूपमा, उहाँहरूलाई चाहिँ खबर गर्नु त बाँकी छ, अब उहाँहरू आउनुहुन्छ।
हजुर हजुर। अनि यो एजेन्टको बुथहरूको चाहिँ कसरी राख्नुभएको छ? त्यो तपाईँले अहिले हामीले हेर्दाखेरि त्यहाँ 10वटा बुथ भन्नुभएको छ, उम्मेदवारको छुट्याउनु भएको छ कि निर्वाचन आयोगले आफैले खटाएको छ?
यस्तो छ, हामीले चाहिँ 3वटा प्रेसिडेन्टको उम्मेदवारको एक एकवटाको हिसाबले हरेक टेबलमा, जस्तो यो टेबल नम्बर 1मा यो साइडमा 3टा एक एकजना उम्मेदवारको एजेन्ट यता हुनुहुन्छ, अनि इलेक्सन कमिटीको इलेक्सन अफिसरहरू यो साइडमा बस्नुहुन्छ है।
हजुर।
अब इलेक्सन अफिसरहरूले चाहिँ सर्टिफाई गर्दाखेरि उहाँहरूले त्यही अब त्यहीँ जुन भन्नुभएको छ, अब साथीहरूले ऐन को को नाम लिनुभयो, अब हामीले चाहिँ डिल गर्ने कोसँग त, हामीले डिल गर्ने त उम्मेदवारसँग हो नि त।
हजुर हजुर।
उम्मेदवार भन्दा त अरूलाई त हामीले संस्थागत रूपमा त डिल गर्दैनौँ यहाँ, होइन? किन संस्थागत रूपमा भनेको बाना हो, अनि यहाँ इलेक्टेड अफिसियल्सहरू हुन् हामीले डिल गर्ने चाहिँ। अब अरू सङ्घ संस्था भनेको त हाम्रा नेपालीका त सयौँ सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूसँग डिल गरेर त्यो सम्भव पनि हुँदैन। त्यही भएर हामीले डिल गर्ने हाम्रो मेन स्टेक होल्डर अहिले भनेको उम्मेदवार र मतदाता हो, होइन? त्यसो भएको हुनाले उम्मेदवारसँग हामी फ्रिक्वेन्टली कन्ट्याक्टमा छौँ, मोस्ट लाइकली अब दैनिक जसो कन्ट्याक्टमा छौँ उम्मेदवारहरूसँग। र उम्मेदवारहरूलाई हामीले चाहिँ आह्वान गरेर ल एकजना उम्मेदवारले यो 10वटा टेबलमा एकजना उम्मेदवारको प्रतिनिधि भनेपछि 3जनाको 3टा प्रतिनिधिको दरले 30वटा प्रतिनिधि यहाँ हुनुहुन्छ एउटा टाइममा उम्मेदवारको। त्यस्तै काउन्टिङमा 30जना हुनुहुन्छ है। अनि यो सबै कुरो ओपन छ यहाँ, सबै उहाँहरूले देख्न सक्नुहुन्छ यहाँबाट। यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, यहाँ अब्जर्भरहरू बस्नुहुन्छ। अब यहाँ कहाँनिर कसरी चाहिँ फेभर र नफेभरको कुरा होला र? त्यो सम्भावना छ कतै यहाँ फेभरिजम भयो भन्ने लाग्छ भने बताइदिनु भयो भनेदेखि हामीले प्रश्न गर्ने मौका पाउँथ्यौँ।
भनेको यो एजेन्टमा चाहिँ उम्मेदवारको एक एकजना र निर्वाचन कमिटीको दुईजना राख्नुभएको छ होइन?
हजुर, अहिले प्लान त्यस्तो छ।
निर्वाचन कमिटीको दुईजना चाहिँ किन नि?
निर्वाचन कमिटीले त अफिसियल डकुमेन्ट त निर्वाचन कमिटीले गर्ने हो नि त, होइन?
हजुर।
त्यो सर्टिफिकेसन काम चाहिँ। अनि त्यो गर्दाखेरि उहाँ उम्मेदवारको प्रतिनिधिले चाहिँ त्यो गरेको कुरा चाहिँ लाई उहाँले भ्यालिड छ कि छैन हेर्ने हो, होइन? त्यस कारण उहाँहरूले चाहिँ
त्यो छिटो पनि हो। तर यो निर्वाचन कमिटीको प्रतिनिधिहरू राख्दाखेरि चाहिँ कस्तो अलि स्वतन्त्र व्यक्तिहरू हो कि बानासँग सम्बन्धित हो कि कसरी राख्नुभएको छ?
होइन, बानासँग सम्बन्धित पनि होइन। हामीले सकेसम्म त्यही भएर हामीले चाहिँ वान टु वान छुट्टै इन्टरभ्यू जस्तो लिएर अनि सोधेर कसैको पक्षमा तपाईँ लाग्नु भएको छ कि छैन भनेर अनि त्यो सबै कुरा गरेर मात्रै हामीले लिएका छौँ। तपाईँले त्यहाँ हेर्नुभयो
भनेको बाहिर आएको जस्तो एउटा पक्षको उम्मेदवारलाई फाइदा हुने कर्मचारी राख्यो भन्ने चाहिँ होइन।
होइन, त्यो किन गर्नु र?
हजुर।
त्यसले हामीलाई के फाइदा हुन्छ इलेक्सन कमिटीलाई, होइन? हामी त एउटा भ्यालु सिस्टममा काम गर्ने मान्छे हौँ हामी सबै, होइन? प्रोफेसनल, एउटा प्रोफेसनमा जस्तो म हेर्नु भने प्रोफेसनमा बसेको मान्छे हो, इथिक्सको अर्थ थाहा छ। हामी नेपालीहरू चाहिँ नेपालको राजनीति बिग्रेकै इथिक्सलाई हामीले छोडेर हो नि त, होइन? आफ्नो इथिक्स, आफ्नो मोरल, आफ्नो रेस्पोन्सिबिलिटी त्यो बिर्सेर हो नि त। त्यस कारण चाहिँ त्यो त हामीलाई थाहा छ, त्यही भएर त्यो सम्भवै छैन। त्यो कसको निम्ति, जस्तो मैले मेरो इथिक्स, होइन, मैले कसको निम्ति मेरो इथिक्स गुमाउने, के को निम्ति, कुन त्यस्तो बहुमूल्य चिज छ जो मेरो इथिक्सभन्दा महँगो छ र त्यसलाई मैले इथिक्स गुमाउनु पर्यो, त्यस्तो त मैले देख्दिनँ। त्यस कारण कुनै पक्ष वा विपक्ष भन्ने कुरा नै छैन यहाँ। हामीले भनेको फेसिलिटेट गर्ने हो, हामीले भनेको फेयर प्ले ग्राउन्ड चाहिँ बनाइदिन खोज्ने हो, बनाउने हो सकेसम्म म्याक्सिमम् पोसिबल जति छ एक्सटेन्ट, म्याक्सिमम् एक्सटेन्टसम्म, र त्यो हामी गरिरहेछौँ।
हजुर, हामी समाज टाइम संवादमा छौँ र बानाको निर्वाचनको बारेमा, जुन निर्वाचन अप्रिल 6 तारिक हुँदैछ मेरील्यान्ड राज्यको बाल्टिमोरमा, र त्यसै बारेमा निर्वाचन कमिटीका प्रमुख डाक्टर कृष्ण ढकालसँग हामीले यो संवाद गरिरहेका छौँ र हाम्रो यो संवादको लागि नमस्ते फर्निचर हारिसबर्गले प्रायोजन गरेको छ र नमस्ते फर्निचर हारिसबर्गले विशेष गरी बाल्टिमोरका लागि विशेष स्किम ल्याएको छ। डाक्टर साहब, अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ कार्यक्रमको। अब सबैको चासै त्यही हो, मतदान त भइसकेपछि चाहिँ अब मतगणना र नतिजा प्रकाशनकै होइन, त्यसैको लागि त यो सबै भइरहेछ। अब 5 बजे मतदान त्यो कम्पाउन्डभित्र प्रवेश गरेकाले नसकिएसम्म चाहिँ मत दिन पाउने भयो भने चाहिँ मोटामोटी अब केही समयपछि त्यो सकिन्छ। त्यसपछि मतगणना र नतिजा प्रकाशन।
अब यो मतगणनाको मैले हो यो अघिको हल थियो नि, अब हामीले त्यसलाई रिएरेन्ज गर्छौँ।
हजुर
हाम्रो मतदान सकिएपछि रिएरेन्ज गरेपछि अब यो अगाडिको यो सबै सर्टिफिकेट टेबलहरू हट्छ, यहाँ चाहिँ पुरा खाली हुन्छ, अलिकति चेयरहरू हुन्छ, अनि यसलाई हामीले घेर्छौँ।
हजुर
यो पाटो तपाईँले हेर्नुभयो भने पुरै यसलाई घेर्छौँ र यो 10वटा टेबलहरू हामी तयार गर्छौँ।
हजुर।
यो 10वटा टेबल यो प्लानमा देखाइए अनुसार त्यो 10वटा टेबलमा काउन्ट हुन्छ है। अब सकेसम्म चाँडै होस् भन्ने हिसाबले जति मत हुन्छ त्यसलाई करिब करिब एक्ज्याक्टली त नहोला, इक्वल डिस्ट्रिब्युसन हुने गरी सब टेबलहरूमा एकैचोटि हामी 10वटामा काउन्ट गर्छौँ। अनि यो पाटोमा चाहिँ यहाँ चाहिँ अब यो जाँदाखेरि अब लास्ट इयरको चाहिँ धेरै अनुभव के छ, लास्ट इयर भन्दा लास्ट टाइमको 3 वर्ष अगाडि भन्दा यो काउन्ट भएको बेलामा चाहिँ अनअथराइज मान्छेहरू पनि गएर असाध्यै बढी त्यहाँ चाहिँ कति पुग्यो के भयो भनेर साह्रै धेरै हामीलाई डिस्टर्ब भएको थियो कि काउन्ट गर्दा, त्यसले धेरै डिले पनि भयो, डिस्टर्ब पनि भयो। त्यसो भएको हुनाले योपालि हामी के गर्छौँ भने यहाँ काउन्ट गर्ने बाहेक होइन, इलेक्सन वर्करभित्र बाहेक यो चाहिँ घेरिएको ठाउँमा कोही पनि जान पाउँदैन। यो पुरै ओपन हुन्छ, यहाँबाट सबै देखिन्छ होइन, यहाँ कसैले केही गर्ने अवस्थै रहन्न। यहाँ पनि 3जना उम्मेदवारको प्रतिनिधि पनि हुनुहुन्छ अनि इलेक्सन कमिटीका अफिसरहरू हुनुहुन्छ, त्यो मिलेर काउन्ट गर्ने हो। अनि काउन्ट गरिसकेपछि हरेक एक एक घन्टामा यो तपाईँको हरियो टेबल छ नि, हरियो टेबलमा आएर अनाउन्स हुन्छ। त्यो अनाउन्स भएको चाहिँ भनौँ न अब यो अनलाइनमा पनि जान्छ। अनि यहाँ पत्रकार साथीहरू, अब्जर्भरहरू र क्यान्डिडेटहरूको टिम चाहिँ त्यति बेला यहाँ आउनुहुन्छ। र त्यो बाहेक अरू धेरै मान्छेहरू योपालि अलाउ गर्न सक्ने स्थिति छैन, किनभने हामीसँग समय टाइम के अरे यो स्थानको अभाव छ। हामीले लास्ट इयर चाहिँ यतापट्टि टोयलेटहरू पनि खुला गरेका थियौँ, अनि यो ठाउँको लामो एउटा लन जस्तो छ त्यहाँ पनि बस्न दिएका थियौँ, तर त्यसले गर्दा हामीलाई एकदमै गाह्रो भयो यो ठाउँबाट फ्लो रोक्नलाई। त्यसो भएको हुनाले यो पालि चाहिँ कम्प्लिटली बन्द हुन्छ। अनि जसलाई टोयलेट जानुपर्ने हो बाहिर टोयलेट छँदैछ, अनि यो भित्र चाहिँ इलेक्सन वर्करहरूको मात्रै काम हुन्छ यहाँ। त्यसरी हामीले यसलाई अलिकता इफिसियन्टली डिस्टर्ब नभइकन फोकस्ड भएर, किनभने दिनभरि अब बिहान भनौँ न इलेक्सन वर्करहरू 6, 6:30 बजे पुगेर काम गर्न सुरु गर्नुहुन्छ। त्यसपछि राति गन्दै जाँदाखेरि भनौँ न अब 6 बजे लाइनमा लागेको सबैले भोट हाल्दा 6 बज्यो भने अब करिब 1-1.5 घन्टा त त्यसलाई प्रोसेस गर्दा लाग्छ, चुल्का उठाउनु पऱ्यो, के गर्नु पऱ्यो, सबै प्रक्रिया मिलाएर लैजाँदाखेरि अनि let's say 8 बजेबाट काउन्ट सुरु भयो भने मानौ 4000 भोट खस्यो भने होइन, अब पोहोर साल भनौँ न 2022मा हाम्रो 1400 समथिङ मत खसेको थियो। हामीले बिहान सबै गनिसकेर एनाउन्स गरेर रिजल्ट एनाउन्स गर्दाखेरि 3, 3:30 बजेको थियो बिहानको है। अब त्यो भए हुनाले हामीले योपालि चाहिँ यो टेबल चाहिँ धेरै बढाएको छौँ, सिग्निफिकेन्टली डबलभन्दा धेरै छ।
भनेको त्यही दिन राति यो मतदान सकिने बित्तिकै मतगणना प्रक्रिया सुरु हुन्छ, यो मुचुल्काहरू उठाएर मतगणना सकिएपछि अन्तिम नतिजा पनि त्यही राति नै प्रकाशित हुन्छ।
हजुर, सबै कुरा हामीले सुरुदेखि अन्तिमसम्म सबै सिद्ध्याएर त्यही क्लोज क्याम्पमा हामीले सबै सिद्ध्याएर मात्रै निस्किन्छौँ।
अनि तपाईँ आफै पनि त्यो दिनमा लगभग 20 घन्टाको हाराहारी खट्नुपर्ने हुन्छ।
एकदमै एकदमै।
अब त्यो मैले अस्ति साथीहरूले चाहिँ हाम्रो उम्मेदवारको प्रतिनिधिहरू एजेन्टहरूको ओरिएन्टेसनमा कतिपय साथीहरूले उठाउनु भएको थियो त्यो कुरा चाहिँ अब भनौँ लगातार बस्दाखेरि त गाह्रो हुन्छ कि, त्यस कारण चाहिँ 4-4 घन्टाको सिफ्ट गरौँ कि भन्ने उहाँहरूको अनुरोध थियो। उहाँहरूको अनुरोधलाई हामीले बुझ्छौँ, अब त्यो पक्कै हो गाह्रो हुन्छ, तर अब सामान्यतया अफिसमा काम गर्दा पनि 8 घन्टाको सिफ्ट भइहाल्छ। अब यो 9 घन्टाको हो। अब हामी सबै बिहानैदेखि 7 बजेदेखि रातिसम्म खटिरहेको हुन्छौँ, हामीले त सिफ्ट पनि पाउनु भने तपाईँहरूले पनि हेल्प गरिदिनुहोस्, अब त्यहाँ चेन्ज गर्ने चाहिँ नगरौँ भनेर हामीले अनुरोध गरिरहेछौँ। किनभने अब त्यो चेन्ज गर्ने गर्दाखेरि डिस्टर्ब हुन्छ क्या फ्लोमा। यो सबै मतदाताहरू लाइनमा लागिरहेको हुनुहुन्छ, अब यहाँ चाहिँ चेन्ज गर्न थाल्दाखेरि भित्र जाने बाहिर आउने यताको मान्छे ल्याउनु पऱ्यो, त्यहाँ फेरि भनौँ न अब आइडी कार्डहरू रिसिभ गर्नेदेखि फेरि एउटाले अर्कोलाई काम हस्ताक्षर के अरे हस्तान्तरण गर्दाखेरि बुझाउनु पऱ्यो त्यहाँ कसरी कहाँ पुगिरहेछ भनेर, त्यसले सबै फ्लोमा अलिकता प्रब्लम ल्याउने हुनाले चाहिँ त्यो नगरौँ भन्ने हाम्रो अनुरोध हो।
हस् डाक्टर साहब, मैले सोध्न बाँकी रहेका र मतदातालाई भन्नै पर्ने केही छुटेका छन्?
मोरलेस हामीले धेरै कभर गरिसक्यौँ। मेरो फेरि पनि अनुरोध के हो भने सबैलाई कुनै रुमर होइन त्यस्तो छ भने त्यसको पछाडि नलाग्नु होइन, कसलाई के त्यस्तो लागेको छ भने इलेक्सन कमिटीलाई इमेल गर्नुहोस्। इमेल गरिसकेपछि केही क्वेसनहरू छ भने हामी एड्रेस गर्छौँ त्यहाँबाट। अब हल्ला त अब अहिलेको जमानामा मान्छेहरूलाई हल्ला गर्न रमाइलो लाग्छ, इलेक्सनलाई तताउँ भन्ने पनि लाग्दो हो, ठिकै छ अब त्यो हिसाबले। तर कुनै पनि हिसाबले यो चाहिँ संसारमा भएका राम्रा चुनावहरू मध्येको राम्रो हुन्छ यो संसारमै, हामी त्यो दाबी गर्छौँ हरेक हिसाबले। त्यसकारण चाहिँ सुरक्षाको हिसाबले त्यहाँ चाहिँ भनौँ न त्यसको तपाईँले प्रयोग गरेको मतको सदुपयोगलाई त्यसलाई चाहिँ रेस्पेक्ट गर्ने, हरेक मतको भ्यालु राख्ने, त्यसलाई काउन्ट गर्नेदेखि सबै कुराहरू चाहिँ हामीले म्याक्सिमम् आफ्नो बलबुता स्रोत इन्फर्मेसनले भ्याएसम्म हामीले त्यो व्यवस्था गरेका छौँ। इलेक्सन कमिटीको तर्फबाट कुनै पनि कमी राखेका छैनौँ हामीले। त्यही भएर तपाईँहरू आउनुहोस् सबैजना, जतिले चाहिँ रजिस्टर गर्नुभएको छ आउनुहोस्, आफ्नो समयमै मत हालेर त्यहाँ बसिरहनुभन्दा त्यहाँ बस्दाखेरि अब अलिकता हाम्रो त्यो स्थानको कारणले पनि बस्नुभन्दा पनि मत हालेर जानुहोस्। हामी अनलाइन मार्फत हामीले चाहिँ एक एक घन्टामा सबै गरिरहेकै हुन्छौँ, अपडेट गरिरहेकै हुन्छौँ, त्यहाँबाटै थाहा पाउनुहुन्छ। अनि हामीले योपालि हाम्रो अलिकता सिनियर बुवा आमा अथवा बिरामी कोही हुनुहुन्छ भने उहाँ यो लाइनमा पर्खेर यो भोट हाल्न सक्ने अवस्थामा हुनुहुन्न भनेदेखि उहाँहरूलाई निर्वाचन कमिटीको कुनै स्वयंसेवकले लाइन बस्न नपर्ने गरी उहाँहरूलाई लिएर जानुहुन्छ। त्यसपछि उहाँहरूलाई लाइन नलागिकन यहाँ गएर भोट हाल्ने व्यवस्था भएपछि त्यसपछि उहाँहरूलाई उहाँको आफ्नो मान्छेले भोट हालेर नसकुन्जेलसम्म प्रतीक्षा गर्नको निम्ति यहाँ एउटा प्रतीक्षा गर्ने कोठा पनि छ। त्यो कोठामा उहाँहरूले गएर रेस्ट गर्नुहुन्छ अनि उहाँलाई जो मार्फत उहाँ घर फर्किने हो उहाँले भोट हालेर भ्याइसकेपछि उहाँहरूलाई चाहिँ उहाँ यहाँबाट हामीले बिदा गर्छौँ। त्यस्तो पनि व्यवस्था गरेका छौँ।
मतलब उहाँहरूले चाहिँ त्यो जुन त्यो मतदान गर्ने ठाउँमा चाहिँ कसले सहयोग गर्छ?
मतदान अब जसले मतदान आफै गर्न सक्नुहुन्छ उहाँहरूले त आफै गर्नु नै भयो होइन। खालि अब बिरामी अथवा त्यहाँ उभिन लाइनमा लाग्न गाह्रो भयो भने फिजिकल्ली उहाँहरूलाई चाहिँ लाइन लाग्न नपर्ने व्यवस्था मात्रै हो, उहाँहरूले भोट त आफै हाल्नु नै भयो। जसले मतदान गर्न सक्ने अवस्थामा हुनुहुन्न उहाँहरूले चाहिँ उहाँले रोजेको आफ्नो मान्छे, उहाँले विश्वास गरेको मान्छेलाई लिएर जान सक्नुहुन्छ,
भनेको उहाँहरूले लाइन बस्नु परेन।
परेन उहाँहरूले।
हजुर, अरू केही छ छुटेको अब?
अब त्यसपछि फेरि मैले यो भन्न खोजेँ, अब यहाँ चाहिँ प्राइमेरी केयरको पनि हाम्रो व्यवस्था छ।
हजुर,
कसैलाई केही हुँदाखेरि चाहिँ यहाँ सबै हाम्रो चाहिँ प्राइमेरी केयरका टुल किटहरू, मेडिकेसन्सहरू सबै छन् त्यहाँ, त्यो पनि उपलब्ध हुन्छ। अथवा छोटकरीमा हामीले सबै खालको व्यवस्था यहाँ गरेको हुनाले ढुक्क भएर चाहिँ मतदान गर्न आउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँ एकदम व्यस्त हुनुहुन्छ। अलि पहिलादेखि नै मैले तपाईँलाई चाहिँ यो कुराकानीको लागि प्रयास गरिरहेको थिएँ, तर आज हामी ढिलै भए पनि यो सबै सामग्रीहरू जुन मतदाताहरूलाई हामीले जानकारी दिनै पर्ने थियो त्यो दिन सफल भयौँ भन्ने छ। तपाईँहरूले समाज टाइम हेरिदिनु भयो। समाज टाइम संवाद, यस संवादलाई नमस्ते फर्निचर हरिसबागले प्रायोजन गरेको थियो। हस् डाक्टर साहब, तपाईँलाई तपाईँको कार्यकाल सफलताको शुभकामना। निष्पक्ष, स्वतन्त्र र भयरहित चुनाव गराउनु होला।
नमस्कार।
हस् हस्, नमस्कार।